गीत त अब कति भाइरल भइरहेको हुन्छ नि त होइन। अब अहिले रिसेन्ट ठ्याक्कै पपुलर गीत भनेर अब कन्टेन्ट यसो खोज्यो भने कता हिँडेको हेरेको हेरे होइन, दुर्गेश थापाको त्यो गीत आउँछ होइन।
हो, हेरेको हेरेँ।
Okay, how do you take this song, how do you take Durgesh Thapa? अब अनि ग्रामरको कुरा गर्नुभयो, अब ग्रामर मिलेको छ कि छैन, एन्टरटेनमेन्टको लागि छ भने सिङ्गर भन्ने कि नभन्ने, लाइक चलेको छ भने राम्रो हो त, प्रश्न फेरि आउन चाहिँ आउँछ कि दिमागमा। So how do you take like some of the popular songs out there के अहिले अनड्यु क्रेडिट पाइरहेको हो त अहिले आर्टिस्टहरूले?
यसलाई डिसरेस्पेक्ट को रूपमा नलिनु होला भनेर मैले अडियन्सलाई भने। मलाई के लाग्छ भने दुर्गेश थापा उसले आफैले कहिले पनि आम सिङ्गर भन्दैन, तर ऊ आफूलाई बेच्न जान्ने मान्छे चाहिँ हो। तर मान्छेहरूले कस्तो भने उसलाई एज अ क्रिन्ज वाच उसलाई रोस्ट गरिरहेको थियो। मैले एउटा भिडियो हेरेको थिएँ कि हाम्रो यो pattern of thinking, pattern of content consuming कस्तो हुँदै गइरहेको छ अरे भने सर्टेन कन्टेन्टहरू चाहिँ एज अ क्रिन्ज वाच हेर्छौँ हामीले होइन। क्रिन्ज वाच, क्रिन्ज कन्टेन्ट किन हेर्छौँ भन्दा हेर्न यस्तो पनि हुन्छ, I'm far better than this guy or this girl भनेर हेर्छ होइन। त्यो सेल्फ सेटिस्फ्याक्सनको लागि हेर्छ क्या, तर पछि त्यो एडिक्सन बन्छ क्या, त्यो नै क्रिन्ज वाच नै उसको रेगुलर कन्जम्सन हुन्छ कि।
राइट।
सुरुमा खासमा मान्छेहरूले दुर्गेश थापाको यो गीतलाई त्यही एज अ क्रिन्ज कन्टेन्ट हुन्छ नि, फनी वेमा अगाडि ल्याइरहेको हो, ल्याउँदा ल्याउँदा त्यो यस्तरी हाबी भयो नि, अब त्यो कसैले दा this is bad भन्न सक्दैन क्या। अब यो जेनेरेसनले 20 वर्षपछि मेरो पालाको गीत भनेर यो गीत सुन्दाखेरि they will definitely feel bad.
पछि फर्केर तपाईँले भने जस्तो त्यो गीतलाई चाहिँ एउटा मापदण्ड मानौँ ल, एउटा म्युजिक टिचरले आज 20 वर्ष पछाडि चाहिँ यो गीतहरू ल कता हिँडेकोलाई चाहिँ नि सिकाउनलाई प्रयोग गरिदियो भने चाहिँ दुर्घटना हुन्छ जस्तो लाग्छ कि?
अब अहिले 3-4 वर्षको बच्चाहरूले गाइरहेको फुटेजहरू देख्छु क्या म। अब उनीहरूको ब्रेनमा त डेफिनेटली एकदम गाढा भएर बस्छ क्या यो गीत होइन।
राइट,
त्यसको मतलब यसमा फेरि दुर्गेश थापाको केही पनि दोष छैन, गल्ती छैन है।
नो वे हो,
He has done nothing wrong, किनभने उसले आफूमा जे छ, आफूले जे सक्छ त्यो प्रेजेन्ट गरेको।
देखाइदियो। फेरि आज हामीले पडकास्टमा यसरी बोल्दाखेरि दुर्गेश थापा एउटा टपिक बन्छ भने look at his growth, look at his fandom, अचिभमेन्ट हो नि दाइ।
achievement नै हो नि यो, होइन? हो नि।
We're talking यहाँबाट पडकास्ट गर्दाखेरि we're talking about him, so it's his achievement नि।
हो हो हो। मान्छेहरूले दुर्गेश थापालाई खसाल्नको लागि, डोमिनेट गर्नको लागि लाइभ सोमा बोलाएर गाउन लगाइदिन्छ होइन। लाइभ सोमा इन्टरभ्यूमा बोलाएर उसलाई गाउन लगाउँछ होइन। उसले भन्दा भन्दा पनि गाउन लगाउँछ। मैले हेरेको छु, जस्तै हाम्रो रजत पट भन्ने सोमा बोलाएर गाउन लगाएको छ पहिला, ऋषि धमलाको सोमा गाउन लगाएको छ।
ऋषि धमलाको सोमा
त्यहाँ उसले एकदमै जेन्युनली के भनेको छ भने I'm not a singer, म पर्फर्मर हो, मलाई गाउन आउँदैन भन्दा भन्दा पनि गाउन लगाएर उल्टो पाल्टो भएको छ। त्यसले के भन्छ भने Durgesh Thapa is not a singer, उसले आफैले पनि क्लेम गर्दैन त्यो कुरा। अब उसले प्रेजेन्ट गरेको कुरालाई हामी दर्शक श्रोताहरूले नै यसरी कन्ज्युम गरिदिन्छौँ भने त्यसमा उसको के दोष? अब दर्शक श्रोताहरूले नै तिमी यहाँ ठिक छौ, तिम्रो कन्टेन्ट यतिलाई ठिक हो होइन, तर this should not be the हुन्छ नि बेन्चमार्क, अनि this should not be counted as a quality of music भनेर चाहिँ दर्शक श्रोताहरूले पनि भन्नुपर्ने हो होइन।
बेन्चमार्क।
अब उहाँहरूले रमाइलोको लागि कन्ज्युम गर्नुभयो, रमाइलो हुँदा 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 एकदमै ह्युज भयो, त्यसमा बेनिफिट दुर्गेश थापालाई पायो, त्यसको कन्ज भन्छ नि, प्रोज दुर्गेश थापाले पाउनुभयो भने कन्ज अब यसको जति पनि ब्याड इफेक्टहरू, नेगेटिभ इफेक्टहरू हो त्यो भविष्यमा नेपाली म्युजिकले पाउन सक्छ क्या। यदि यस्तै गीत ए दुर्गेश थापा जस्तो बन्छु भन्नेहरू निस्किन्छन् नि धेरै होइन, यस्तो गीतहरू फेरि बन्छन्।
एब्सोल्युटली,
अनि मैले पछिल्लो समय 30 गीतहरू त फिरोजले सुनेको छ भने you will realise हाम्रो कन्टेन्ट कन्ज्युमिङ अथवा हामीलाई कति इजिली भाइरल हुन मन छ भन्ने कुरा त्यो लास्ट इयरको 30 गीतहरूले पनि भन्छ।
हजुर,
र यो दुर्गेश थापाको प्याटर्नलाई अब फलो गरेर जो जति निस्किनुहुन्छ त्यसले पनि भन्छ क्या, यसले नेपाली म्युजिकलाई कहीँ पनि लाँदैन। कतिपय इस्टाब्लिस्ड एकदमै सिनियर मिडिया पर्सनहरूले पनि सनले के लेखेको देखेको छु भने पोस्टहरू, you did it, you proved it Durgesh हुन्छ नि, now the whole world knows you भनेर त्यसरी एकदम सगर्व प्रस्तुत गरिरहनु भएको हुन्छ।
right.
त्यसमा मैले फेरि पनि भन्छु दुर्गेशको केही दोष छैन, maybe he deserves it somehow, who is exactly.
He is who he is. He is doing what he can do.
तर त्यसमा एउटा यदि तपाईँ म्युजिकलाई रेस्पेक्ट गर्नुहुन्छ, आर्टलाई रेस्पेक्ट गर्नुहुन्छ भने चाहिँ there is nothing to be proud of.